जन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले 2081 साल चल्दैछ र भाद्र महिना चल्दैछ। 181 वर्षपछि बन्दैछ महादुर्लभ चारवटा राजयोग र केही राशिलाई निकै शुभ फलको प्राप्ति र अपार रूपमा धन, लटरी, पैतृक सम्पत्ति, लक्ष्मीको कृपा, दुर्गाको कृपा, विष्णु, शिव र ब्रह्माको कृपा र साक्षात कुल पितृहरूको कृपा प्राप्ति गरेर छोरा, नाति, पनाति, देश विदेश सबै क्षेत्रमा चारै दिशाबाट र दसैँ दिशाबाट अत्याधिक सफलता प्राप्ति हुँदैछ। हरेक क्षेत्रमा सफलता प्राप्ति हुने योगहरू बनेका छन्। धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ। कुण्डलीमा यस्तै गरी चारवटा राजयोग निर्माण भएका छन् र 181 वर्षपछि चारवटा राजयोग भन्दा केही राशिका लागि, तीन राशिका व्यक्तित्वहरूका लागि आर्थिक लाभ, उन्नति र प्रगतिहरू बनेको छ। ज्योतिषीय वैदेशिक अनुसार, वैदिक ज्योतिषशास्त्र अनुसार ग्रहहरूले समय समयमा राशि परिवर्तन गर्दा शुभ राजयोगको सिर्जना हुने गर्दछ भने कतिपयमा अशुभ राजयोग पनि हुने गर्दछन्। र मानव जीवनमा र देश संसारमा यसले प्रत्यक्ष रूपमा 181 वर्षपछि यी चारवटा जुन राजयोगहरू बनेका छन्, यसले तपाईँको बुधादित्य राजयोग, लक्ष्मीनारायण योग, शुक्रादित्य राजयोग, सहस राजयोग र समावेश छन्। यी चार राजयोगको प्रभावले मानिसको जीवनमा अत्यन्त शुभ प्रभावहरू र तीन राशिलाई निकै शक्तिशाली लटरी र भाग्य चम्कन सक्ने, साथै यी राशिको जीवनमा धन, सुख, शान्ति, समृद्धि, लक्ष्मीको कृपा वृद्धि हुने र भाग्यशाली राशिका रूपमा रहेका छन्। र तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि रहेको छ मेष राशि। यदि तपाईँ मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने आगामी दिनका लागि समग्रमा यस मेष राशिका व्यक्तिलाई चारवटा राजयोगहरू बनेका छन्, जसले जीवनमा धन, सुख, शान्ति, समृद्धि, विजय, कला, सङ्गीत, शिक्षा, दीक्षा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, विभिन्न नयाँ व्यापार व्यवसायहरू, आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधिहरू, उच्च स्थानमा बसेर काम गर्नेहरू, सबै क्षेत्रमा शुभ र लाभदायकको योग बनेको छ। यो समय आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। आम्दानीका स्रोतहरू तपाईँका विभिन्न ठाउँबाट खुल्नेछन्। धन आर्जन गर्नमा सफल भइनेछ। साथै भाग्यले पनि तपाईँलाई साथ दिनेछ। प्रत्येक क्षेत्रमा गरिएका कार्यहरू सफल हुनेछन्। जुन कार्यमा हात हाल्यो त्यो सफल हुनेछ। लामो समयदेखि रोकिएका कार्यहरू पूर्ण हुनेछन्। तपाईँको जुनसुकै काम गर्दा पनि अब छिटै पूर्ण हुने योगहरू छन् र आफूले गर्न लागेका कार्यहरूमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन, कार्यस्थल, जिम्मेवारी आदि करियरमा प्रशस्त लाभहरू हुने योगहरू छन्। स्पष्ट रूपमा सङ्केतहरू देखिएका छन्। आशा मारिएका व्यापार व्यवसाय, लिनुपर्ने रकमहरू, आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। नयाँ नयाँ स्रोत साधनबाट धन लाभ हुनेछ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। उल्लेखन वृद्धि साथसाथै यस समयमा बाबासँगको सम्बन्धमा पनि तपाईँको लागि राम्रो प्रतिफल, परिणामहरू आदि प्राप्ति हुनेछन्। भाग्यको ढोका निरन्तर खोल्नेछ। देश विदेशमा बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि अत्याधिक लाभ हुनेछ। जस्तै तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विषयहरूमा पनि अत्याधिक लाभहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। निरन्तर भाग्यले तपाईँलाई यहाँ साथ दिनेछ। दोस्रो राशिमा रहेको छ मिथुन राशि। अबको समय मिथुन राशिलाई आगामी दिनहरूमा, आउने दिनहरूमा यो 181 वर्षपछिको जुन चारवटा राजयोगहरू परेका छन्, यस योगले तपाईँको लागि अत्यन्त शुभ साबित र धनको आगमन, व्यापारमा, व्यवसायमा, रोजगारीका लागि बेरोजगारी हुनुहुन्छ भने आफूले सोचेभन्दा राम्रो जागिर पेसाहरू प्राप्ति गर्न सक्ने, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीसँग जोडिन सकिने शुभ साबितका योगहरू छन्। यस अवधिमा काममा, व्यापारमा, व्यवसायमा राम्रो सफलता मिल्नेछ। समाजमा लोकप्रियता बढ्नेछ। समाजमा मान सम्मान इज्जतहरूको प्राप्ति हुनेछ। साथसाथै आर्थिक समस्याबाट पनि छुटकारा प्राप्ति गर्ने र राहत मिल्ने योगहरू रहेका छन्। अनावश्यक खर्चमा उल्लेख कमी हुनेछ। साथसाथै यस अवधिमा सवारी साधन, पैतृक सम्पत्ति, सुख प्राप्ति र तपाईँको लागि यस अवधिमा स्वदेश तथा विदेश यात्राका लागि लाभदायक समय रहेको छ भने जीवनसाथीसँगको पनि तपाईको लागि परिवर्तन, सम्बन्ध तथा देश विदेश आदि क्षेत्रहरूबाट लाभका योगहरू रहेका छन् र तपाईको विदेशको यात्रा गर्न चाहनेहरूका लागि पनि विदेशको यात्राको सौभाग्य जुट्नेछ। विदेशमा बसेर पढ्नेहरू, काम गर्नेहरू, इन्भेस्ट गर्नेहरू, नयाँ बिजनेस र व्यापार गर्नेहरूका लागि पनि 2081 साल भाद्र महिनाको यही 181 वर्षपछिका पर्न गइरहेका यी चारवटा राजयोगले तपाईको जीवनसाथी, परिवार सँगसँगै देश विदेशको यात्रा गर्ने सौभाग्य समेत जोड्नेछ र भाग्यले तपाईलाई निरन्तर साथ दिनेछ। अनेक प्रकारका शुभ कर्महरू, शुभ कार्यहरू, धार्मिक कार्यहरू, नित्य कार्यहरू, देवालय मठ मन्दिर आदिका योगहरू समेत तपाईका जीवनमा देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ र सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ कन्या राशि। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने देश विदेशबाट हेर्नुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। र वास्तविक जीवनमा जति पनि यहाँ कन्या राशिको हुनुहुन्छ, अब आगामी दिनहरूमा यो 181 वर्षपछिको पर्न गएको यो जुन राजयोग छ, यसले तपाईको जीवनमा अत्याधिक लाभदायक शुभ साबितको योगहरू बनेको छ। यस अवधिमा तपाईले पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। रोकिएको पैसा, फसेको पैसा, आशा मारेको व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। लटरी, भाग्यचिट्टा, राजनीतिक, आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, विभिन्न क्षेत्रमा शुभ अवसरहरू प्राप्ति हुनेछन्। केही बाधाहरू, अवरोधहरू पनि अन्त हुनेछन्। साथसाथै लामो काम, लामो समयदेखि रोकिएको कार्यहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। रोजगारीको सिलसिलामा, शिक्षाको सिलसिलामा, प्रेम रिलेसन, खेलकुद, सङ्गीत, कलाकारहरूका लागि पनि यसमा विशेष गरेर अत्यन्त उत्तम र जीवन परिवर्तनको योगहरू रहेको छ। केही गर्ने सोच विचार गर्नुभएको छ भने, इन्भेस्ट गर्ने सोच विचार गर्नुभएको छ, कुनै विदेश जाने सोच विचार गर्नुभएको छ, नयाँ कामहरू गर्ने सोच विचार गर्नुभएको छ भने समय उत्कृष्ट र राम्रा अवसरहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। साथसाथै तपाईको मनमा धेरै खुसीहरू प्राप्ति हुनेछन्, किनकि यो तपाईका पेन्डिङ रहेका कामहरू, रोकिएका कार्यहरूले पनि, आशा मारेका कामले पनि नयाँ रूप र नयाँ जीवन लिनेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। विभिन्न स्रोत साधनबाट धन लाभ हुनेछ। यस अवधिमा व्यक्तिगत जीवन, वैवाहिक जीवन अत्यन्त सुखद र अत्यन्त महत्त्वपूर्ण रहनेछ। भाग्यले निरन्तर साथ दिनेछ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने 2081 साल भाद्र महिनामा जुन पर्न गएका यी चारवटा अत्यन्त महाप्रबल जुन शुभ योग छन्, जसमा बनेका यी चार योगहरू जुन बुधादित्य योग, लक्ष्मी नारायण योग, शुक्र आदित्य योग, सहस राजयोग, यसमा यी समावेश योगहरूले आगामी दिनहरूमा धन, सुख, शान्ति, समृद्धि, परिवारमा, धनमा, परिवार जति पनि क्षेत्रमा छ हेर्ने हो भने यहाँहरूका लागि यो राजयोगले सबै मानिसको बीचमा अत्यन्त शुभ प्रभावहरू, शुभ योगहरूको निर्माण गरेर तीन राशिलाई भाग्य उदयको र धनको वृद्धि अर्थात् रूपमा सोच्दै नसोचेको लटरीका योगहरू, अरबपति बनाउने योगहरू रहेका छन्। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको वृद्धि होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय।